सबैभन्दा पहिलो प्रश्न छ, हेनरी ड्युनाको कामबाट हामीले के के सिक्न सक्छौँ, सूची बनाउनुहोस्। हेनरी ड्युनाले के के काम, उनको कामबाट हामीले के के सिक्न सक्छौँ? हामीले महान कार्य गर्नुपर्छ, राम्रो कार्य गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ, अरूको हितमा काम गर्नुपर्छ, व्यक्तिगत स्वार्थमा मात्रै लाग्नु हुँदैन, सबैको हित हुने किसिमको मात्रै काम गर्नुपर्छ भन्ने यी कुराहरू सिक्न सक्छौँ। यिनै विषयवस्तुलाई सूचीबद्ध गर्नुहोस् है त। यसै गरी दोस्रो प्रश्न छ, मदर टेरेसाको योगदानबाट के के प्रेरणा प्राप्त गर्न सकिन्छ? यो प्रश्नको बारेमा भर्खरै चर्चा पनि गरिसक्यौँ हामीले। निस्वार्थ भावले सेवा गर्ने, दुखीहरूको सेवा गर्ने, अनाथहरूको सेवा गर्ने, असहायहरूको सेवा गर्ने। मदर टेरेसा महान समाजसेवी हुन् भन्ने कुरालाई प्रष्ट पार्नुहोस्। उनी महान समाजसेवी हुन्। उनलाई आफैलाई पनि पीडा थियो, किनकि सानैमा उनले आफ्नो पिता गुमाएकी थिइन्। त्यस पछाडि उनले त्यति हुँदाहुँदै पनि मैले पनि समाजमा राम्रो काम गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने एकदम दृढ भएर आफ्नो लक्ष्य प्राप्तिको लागि अगाडि बढिन् र आफ्नो जीवनभरि मानव हितको लागि काम गरिन्। त्यसैले उनी महान समाजसेवी हुन्। यसै गरी तपाईँको स्थानीय स्तरमा योगदान दिएका कुनै एक व्यक्तिको जीवनी तयार पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ वरिपरि, तपाईँ बस्ने ठाउँको वरिपरि कुनै महान व्यक्तित्व हुन सक्छन्। त्यहाँ राम्रो योगदान दिने व्यक्ति, निस्वार्थ भावले सेवा गर्ने व्यक्ति हो। यस्ता व्यक्तिको जीवनी खोजेर, सोधेर, छलफल गरेर तयार बनाउनुहोस् है। यसै गरी अन्तिम प्रश्न यहाँ छ, तपाईँको स्थानीय स्तरमा सामाजिक सङ्घ संस्था हुन सक्छन्, ती संस्थामा आबद्ध भई कसरी समाजसेवा गर्न सक्नुहुन्छ, किन? ल भन्नुहोस् त, तपाईँको स्थानीय स्तरमा कुनै सङ्घ संस्था हुन सक्छन्, जस्तै त्यहाँ बाल क्लबहरू पनि हुन सक्छन्, त्यसै गरी त्यहाँ महिला दिदीबहिनीहरूले स्थापना गरेको संस्था पनि हुन सक्छ, अनि हाम्रा आमाहरूले स्थापना गर्नुभएको आमा समूह पनि हुन सक्छ। यस्ता यस्ता संस्थाहरूमा पनि हामीले त्यसमा संलग्न भएर समाजसेवा गर्न सक्छौँ। दुखी असहाय व्यक्तिहरूलाई हामीले उनीहरूको लागि खाना उपलब्ध गराउन सक्छौँ, केही चन्दाहरू सङ्कलन गरेर औषधि उपचार पनि गर्न सक्छौँ। यसरी हामी गर्न सक्छौँ भनेर यहाँ उल्लेख गर्नुहोस् है त। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको यो कक्षा समाप्त भएको छ।